मान्छेबाट गल्ती हुन्छ। तपाईँले त्यो शब्द त गल्ती बोल्नु भएको नि, तर तोडमोड गर्दै अझै मैले गल्ती गरेको होइन भनेर अझै तपाईँ अरूलाई नै आरोप लाउनु हुँदो रहेछ। बोलेको शब्दहरू त हरेक व्यक्तिको मोबाइलको पाना पानामा पल्टिरहेको छ।
क्रान्ति र्याली ल्याउँदा कस्तो अवस्था हुन्थ्यो होला? त्यति बेला हिन्दू जाग्दा जब त्यो धरान एक मिनेट लाग्दैन, एक मिनेट लाग्दैन सिद्धिनलाई। त्यो
त्यही बेला मैले सुने, अरे माताले आज कसरी यस्तो कुरा गर्नुभयो। दर्शकवृन्द नमस्कार। सत्य सधैँ तितो हुन्छ, हो सत्य सधैँ तितो हुने गर्दछ र मैले यति बोलिरहँदाखेरि पनि यो पनि सत्य हो, तर तितो हुन्छ, तपाईँहरूलाई तितो भइरहेको छ। प्रसङ्ग राधिका दासीज्यू। राधिका दासीज्यू एक माता हुनुहुन्छ, तर उहाँले पछिल्लो समय दिनुभएको अभिव्यक्तिहरू मलाई अचम्म लागिरहेको छ। प्रसङ्ग अस्तिको जाउँ। जति बेला धरानमा गोरु काटियो, गोरु काण्डले उग्र मचियो अनि शान्तिपूर्ण र्याली हिन्दूवादी दाजुभाइ तथा दिदीबहिनी शान्तिपूर्ण र्यालीको आह्वान गरियो। शान्तिपूर्ण र्याली पनि सुरु भयो। शान्तिपूर्ण र्यालीमा जाँदा जाँदै माता राधिका दासीज्यूले खै आक्रोशमा बोल्नुभयो, संयमतामै बोल्नुभयो। बोल्दै जाँदाखेरि उहाँका केही शब्दहरू त्रुटि भएकै हो। छातीमा हात राखेर भन्नुहोस्, यहाँनिर नातावाद किरपावाद हेरेर हुँदैन। सहीलाई सही, गलतलाई गलत भन्न सक्नुपर्छ, अनि मात्र त्यो मानव हो, नत्र त्यो दानव हुन्छ। मैले भन्न खोजेको, जति बेला आन्दोलन भइरहेको थियो, जति बेला शान्तिपूर्ण र्याली भइरहेको थियो, त्यो र्यालीको बीचमा हाम्रो माता राधिकाजी उभिएर के भन्दै हुनुहुन्थ्यो, आज आएर तपाईँले भन्दै हुनुहुँदो रहेछ, मैले त्यो भन्न खोजेको होइन, मैले धरानमा शान्ति होस्, हामी त शान्ति चाहन्छौँ भन्नु खोजेको हो भनेर तोड मोड बङ्ग्याएर सयौँवटा पत्रहरू चाहिँ नि तपाईँले चाहिँ गाँस्नु भएछ। तर त्यो त मिल्दैन। बोलेको शब्दहरू त हरेक व्यक्तिको मोबाइलको पाना पानामा पल्टिरहेको छ। माता राधिकाजी, तपाईँले भन्नुभएको शब्दहरू तपाईँ सुन्नुहुन्छ? तपाईँले भन्नुभएको छ सयौँचोटि सुन, मैले भन्नु खोजेको के हो, सयौँ पटक सुन्नुहोस्। तर तपाईँले सयौँ पटक सुन्नु पर्दैन, एकै पटक मात्रै सुन्नुहोला। सुन्नुहुन्छ? पर्दैन। मैले त्यो भिडियो तपाईँको आवाज सुनाउँदिनँ, मेरो मनमा बसेको त्यो शब्द म भन्छु। त्यही बेला मैले सुने, अरे माताले आज कसरी यस्तो कुरा गर्नुभयो, उहाँले बोल्नुभएका शब्दहरू, उहाँले दिनुभएका प्रवचनहरू, उहाँले बाँड्नुभएको ज्ञानहरू यति मिठास छ कि सुन्दाखेरि पनि यति आनन्द आउँछ। भगवानको रूप हुनुहुन्छ भनेर मैले सम्झिन्थेँ। तर जति बेला जुन तरिकाले तपाईँ प्रस्तुत हुनुभयो, त्यति बेला बोलिएका ती शब्दहरू गल्ती त हो नि भन्नुभएको छ। आज शान्तिपूर्ण र्याली गर्दा त यहाँनिर कर्फ्यू गर्नुपर्ने अवस्था भयो। आज शान्तिपूर्ण र्याली गर्दा त यहाँ कर्फ्यू राख्नुपर्ने अवस्था भयो। भोलि यदि सम्पूर्ण हिन्दू मिलेर क्रान्तिको र्याली गर्दा त्यो धरान एक मिनेटमा खत्तम हुन्छ भनेर भन्नुभएको छ। यति प्रष्ट बोल्नुभएको छ, दोहोरे दोहोरे तेह्रै तेह्रै बोल्नुभएको छ ती शब्दहरू। अनि आज आएर तपाईँले आफ्नो लाइफमा हिजो बेलुका भन्नुभएको रहेछ, मैले तपाईँहरू सयौँ पटक सुन्नुहोस्, त्यहाँ मैले कहिले पनि धरान खत्तम पार्छु भनेको छुइनँ, धरानलाई शान्ति बनाउन चाहन्छु, धरान शान्ति होस्, हामी शान्ति चाहन्छौँ
जति पटक श्रवण गरे पनि मैले सिद्ध्याइदिन्छु अथवा खत्तम गरिदिन्छु भनेको छैन। ती नकारात्मक कार्यहरू भइराखे भने चाहिँ त्यसलाई क्षति पुग्छ, अर्थात् त्यसले हामीलाई हानि नोक्सानी गर्छ भन्ने कुराको वक्तव्य भएको छ।
भनेर भन्नुभएको रहेछ। तर राधिकाजी, मैले अघि पनि भने तपाईँका ती प्रवचनहरू, तपाईँका ती ज्ञान गुणका कुराहरू जसरी तपाईँले बाँड्नु भएको थियो, म तपाईँलाई भगवानको रूप मान्थेँ, यति मिठास, यति आनन्द आउने, आज आएर तपाईँले यो रूप धारण गर्नुभयो, म छक्क परेँ। होइन, ठिक छ, मान्छेले गल्ती गर्छ, मान्छेबाट गल्ती हुन्छ, तपाईँले त्यो शब्द त गल्ती बोल्नु भएको नि, तर तोडमोड गर्दै अझै मैले गल्ती गरेको होइन भनेर अझै तपाईँ अरूलाई नै आरोप लाउनु हुँदो रहेछ।
अरे तपाईँको गल्ती भएकोलाई त गल्ती भयो माफी माग्नुमा तपाईँ के ठुलो अपराधी त बन्दैन त? माफी माग्नु सबैभन्दा ठुलो कुरो मानवता हो, मानव हो त्यो। तर तपाईँले अझै पनि भन्नुहुँदै रहेछ मैले त्यो बोलेकै होइन। अनि तपाईँ जस्तो माताले, तपाईँ जस्तो धार्मिक व्यक्तिले यसरी झुट बोलेर हुन्छ? हुँदैन नि। मैले यति भनिरहँदाखेरि, म एउटा लिम्बूको छोरा, मैले यति भनिरहँदाखेरि मैले गाई गोरु खानु पाउनु पर्छ भन्ने मेरो माग होइन, त्यो मेरो माग होइन। तर एउटा कुरा, उहाँले बोल्नुभएका ती त्रुटिहरू मैले त्यसलाई खास वास्ता गरिनँ, किनभने मानिस हो, कहिलेकाहीँ आक्रोश हुन्छ, आक्रोशमा बोल्नुभयो त्यो कुरा शब्दहरू त्रुटिमय भएथे, ठिक छ। तर उहाँ जतिको एउटा ज्ञान बाणी जो माता हुनुहुन्छ, उहाँले जब गल्ती शब्द बोलिसकेपछि भोलिपल्ट त उहाँले यसलाई स्वीकारेर आत्मा ग्लानी भएर उहाँले चाहिँ मैले बोल्दै गर्दाखेरि म आक्रोशमा आएछु, मैले शब्द गरेँ, यसको लागि म माफी चाहन्छु, तर मैले भन्न खोजेको यो थिएँ, नो नेभर, कहिले पनि नो सरीको केही एउटा स पनि आएन। भनेपछि घमण्ड कति धेरै रहेछ। मैले त सोचेको थिएँ वाह भगवानको रूप हुनुहुँदो रहेछ राधिकाजी, कति मिठो प्रवचन दिनुहुन्छ, कति राम्रो ज्ञान बाँड्नुहुन्छ, तर भित्र चाहिँ कालो भएर बाहिर बाँडेर त्यो व्यर्थको प्रवचन त कसलाई के भयो र, बेअर्थ हुन्छ। जब तपाईँको भित्र अन्तर आत्माबाट नै त्यो प्रवचन जसरी बोल्नुभएको छ त्यसरी नै सबैलाई सम्मान गर्नुहुन्छ भने होइन, तपाईँको त्रुटि त भएको नै त्यसलाई गलत भए पनि त्यसलाई चाहिँ मेरो गल्ती भयो भनेर स्वीकार्नु, त्यसलाई क्षमा याचना गर्नु, क्षमा माग्नु त्यो कुनै अपराध त होइन नि।